10 नम्बरको वडाध्यक्षज्यू हुनुहुन्छ, 2 नम्बरको प्रकाशजी, 4 नम्बरको तेजप्रसाद घिमिरेजी, 10 नम्बरको आदरणीय देवी कणेलज्यू, 11 नम्बरमा आदरणीय गोविन्द सुवेदी दाजु, 12 नम्बरमा आदरणीय चक्रधर कणेल दाजु, यहाँहरू सबैमा मैले हार्दिक नमन गर्न चाहन्छु। त्यस्तै गरी अरू विभिन्न वार्डबाट उपस्थित आदरणीय वार्ड अध्यक्षज्यूहरू, समाजसेवी आदरणीय शारदा दिदी, समाजसेवी नगर कार्यपालिकाको सदस्य पनि हुनुहुन्छ शान्ति न्यौपानेज्यू, विभिन्न उद्योगबाट प्रतिनिधित्व गरेर गोर्खा प्रहरी नेपाल गोर्खा प्रहरीको तर्फबाट प्रतिनिधित्व गर्नुहुने नवनिर्वाचित कार्य समितिको सदस्यमा रहेर हामी सबैसँग सहकार्य गर्न पाल्नुहुने आदरणीय समीर जोशी सर, त्यस्तै गरी मुनाल फुडको सञ्चालक आदरणीय दीपक भट्टराई सर, त्यस्तै गरी समाजका विभिन्न क्षेत्रमा क्रियाशील आदरणीय व्यक्तित्व रोशन अधिकारीज्यू र मञ्चमा आसीन आदरणीय समाजसेवी व्यक्तित्वहरू बद्री सापकोटा, गोकुल सापकोटा, त्यस्तै गरी क्राउन होटल रिभर क्राउनबाट पाल्नुहुने थापा सर, सिओ सर, यहाँहरू सबैप्रति मैले सन्ध्याकालीन नमस्कार र हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। हाम्रो माझमा तमाम हाम्रो कार्य समितिका प्रथम उपाध्यक्षज्यू हुनुहुन्छ, एकदेव रिमालज्यू हुनुहुन्छ, सुरेन्द्र तिवारीजी हुनुहुन्छ उपाध्यक्षज्यू, महासचिव तेजनारायण पाण्डेजी हुनुहुन्छ, कोषाध्यक्ष माधव सापकोटाजी हुनुहुन्छ, सचिव विष्णु पङ्गेनीजी हुनुहुन्छ, वरिष्ठ सदस्य मेरो अनन्य मित्र शालिग्राम सापकोटाजी हुनुहुन्छ र कार्य समितिका तमाम नवनिर्वाचित साथीहरू सबैप्रति लेखा समितिको संयोजकजी हुनुहुन्छ आदरणीय चिन्तामणि कणेल दाजु र लेखा समितिका सदस्यज्यूहरू सबैप्रति आदरणीय सामाजिक व्यक्तित्वहरू सबैप्रति म हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु, सन्ध्याकालीन नमस्कार टक्राउन चाहन्छु। आज हामीलाई समयले अलिकति यो समय कस्तो छ भने कार्यक्रमहरू विभिन्न हुन्छन्, समय एउटै हुने रहेछ। त्यसकारण हामीले कहिलेकाहीँ अलिकति प्रतीक्षामा रहनुपर्ने पनि रहेछ। कार्यक्रमहरू धेरै हुने, समय एउटै हुने, 5 एकैचोटि बज्ने बिहान र बेलुकी, कार्यक्रमहरू पटक पटक हुने, 4 बजेका हुने, 3 बजेका हुने, 6 बजेका हुने। यसले गर्दा हामीलाई अलिकति आज अलिक ढिलो धकेलो। हामी ढिलै भए पनि हामी हाम्रो पथमा फर्किएका छौँ। हामी हाम्रो कार्यक्रमको उद्घाटनको समारोहमा प्रवेश गरेका छौँ। अब तमाम उद्योगी व्यवसायीहरूको प्रतिनिधित्व गर्ने यो छाता संस्था अन्तर्गत रहने एउटा जिल्ला सङ्घ, यो तमाम नगरवासी आदरणीय मेयर साहब, उपमेयरज्यूहरू, वार्ड अध्यक्षज्यूहरू, तमाम जनप्रतिनिधिहरूको आशा र भरोसाको रूपमा पनि यो संस्था स्थापित छ। स्थानीय सरकार यो संस्थाप्रति सधैँभरि आशा र भरोसा गर्दछ भन्ने कुरा हामीले बाहिरबाट हेरेकौँ र स्थानीय सरकारका प्रमुख उपप्रमुखहरूले वार्ड अध्यक्षज्यूहरूले गरेको व्यवहारबाट पनि हामीलाई थाहा हुन्छ कि उहाँहरू धेरै आशा र भरोसा यो संस्था र यी उद्योगी व्यवसायीहरूसँग गरेको हामीले पाएका छौँ, पाउँदछौँ र यो आशा र भरोसा निरन्तर उहाँहरूले गर्नुहुनेछ। हामीले त्यसलाई कहिले पनि निमित्यानमा पार्ने छैनौँ। हामी निरन्तर यहाँहरूले गरेको भरोसा र आशा अन्तर्गत नै अनुकूल नै हामी क्रियाशील हुनेछौँ। स्थानीय सरकारको एउटा अङ्गको रूपमा हामीले काम गर्नेछौँ। यहाँहरूको सहयोगी हातमा हामी अगाडि बढ्नेछौँ भन्ने कुरा मैले यो स्वागतको सन्दर्भमा पनि व्यक्त गर्न चाहन्छु। निजी क्षेत्र अहिले नेपालमा यस्तो अवस्था छ, जर्जर अवस्थामा छ। कहिले हामीलाई महाभूकम्पले जर्जर अवस्थामा पुर्यायो, कहिले कोभिड-19ले जर्जर अवस्थामा पुर्यायो, कहिले आर्थिक मन्दीले हामीलाई जर्जर अवस्थामा पारेको छ। अहिले सबभन्दा बढी छटपटिएको यदि यहाँ दुनियाँमा कोही छ भने त्यो अहिले एउटा साधनहरूलाई सीमित गर्नुपर्ने आवश्यकताहरू छ। वर्तमान चलायमान अवस्था जहाँ विभिन्न क्षेत्र र तह र तबकामा काम गर्ने क्रियाशीलहरू छैनन्, काम गर्ने मजदुरहरू छैनन्। हरेक वर्ष पैसा भइरहेछ, कसरी जरबराइरहेछ। नेपालभित्रको आन्तरिक चलायमान भइरहेका छौँ। भारतमा जुन वस्तुहरू बाहिरी राष्ट्रबाट भारत भित्रिन्छ, पटक पटक परिवर्तन गरिरहेको अवस्था छ। छोटो समयमा नीति परिवर्तन बढी कठिनाइ सिर्जना गरिदिने कागजी झन्झटहरू थप्ने अवस्था सिर्जना गरिरहेको व्यापारी गर्ने गर्थे। ती सबै म धेरै कुराहरू केही गर्न छैन। नवनिर्वाचित सबै संयोजक सबैप्रति म यो अहिलेकै पनि व्यक्त गर्न चाहन्छु। म तपाईँहरूको कमिटीका पालनाले यो सङ्घलाई कहीँनिर तातो केही लाग्दैन रहेछ। त्यसैले हामी तमाम मान्छेहरूले जिम्मेवारी लिनुपर्ने आवश्यकता छ। आफूले आफ्नो जिम्मेवारीलाई गहन रूपमा वहन गर्न पनि सबै आदरणीय ममाथि आशा र भरोसा गर्नेहरूलाई म कहिल्यै निराशा पनि थप्ने छैन चाहन्छु। आदरणीय नगर प्रमुखज्यूले आफ्नो अमूल्य समय यो हामी पहिला झन्डी बुर्जा खेल्ने गर्थ्यौँ, सकेसम्म डबलै पर्ला, त्रिबल पनि कहिलेकाहीँ पर्न सक्छ। उद्योगी व्यापारीहरू खुसी भए, यिनीहरूको मन जितियो भने सानै क्षेत्रका भए पनि, सानै वर्गका तह र तब्काका भए पनि कमसेकम डबल त पक्कै पर्नेछ, नभए त्रिबल चौरल पनि पर्न सक्छ। स्थानीय सरकारलाई यसरी राम्रो हुनेछ, स्थानीय सरकार पनि सुसज्जित बन्नेछ। हामी सबै सरकारकै पेरिफेरीमा छौँ, हामी सबै सरकारकै नजिकमा छौँ, जिम्मेवारीमा छौँ भन्ने पनि बोध गर्दछु भन्ने मलाई लाग्दछ। निजी क्षेत्र त्यो बोध गर्दछ। सरकारको, सङ्घीय सरकारको मात्र होइन, स्थानीय सरकारको पनि एउटा अभिन्न अङ्ग हो, एउटा मित्रवत व्यवहार गर्ने एउटा थलो नै यो निजी क्षेत्र हो भन्ने कुरा मैले बुझ्दछु। सङ्घीय सरकार जहिले पनि जहाँ जान्छ निजी क्षेत्रलाई सँगसँगै हातमा हात बढाएर अगाडि बढाउँछ। हामीले त्यो सिकेको देखेको हुँदै गर्दा बिस्तारै बिस्तारै त्यो सिंहदरबारका गतिविधिहरू हामीले स्थानीय सरकारहरूमा पनि प्राप्त गर्नेछौँ भन्ने पनि आशा र भरोसा गर्दै यहाँ सबैमा आदरणीय पाहुनाहरू, आदरणीयहरू सबैप्रति फेरि स्वागत।
गर्दछु।
ॐ शुभं करोति कल्याणम् आरोग्यं धनार्दनः।
शुभं भवतु कल्याणम आरोग्यम सुख सम्पदा
सन्ध्यादीप नमोऽस्तु।
शुभारम्भ। हामी सम्मानको कार्यक्रमलाई पनि गर्वको सम्पूर्ण उद्योगी व्यवसायी साधारण सभा तथा गौडेलज्यूको संयोजकत्वमा गर्नुभयो। त्यसका लागि संस्थाका सचिव सबैजनालाई।
धन्यवाद आदरणीय विश्वराज लम्साल सर, उहाँले अत्यन्त राम्रो एउटा विद्वत्तको प्रदर्शन गरिरहनु भएको छ र हामीलाई धेरै सहयोग भएको छ। आजको यस उद्योग वाणिज्य सङ्घको तेस्रो अधिवेशनबाट शपथ ग्रहण तथा पद हस्तान्तरण तथा सम्मान कार्यक्रममा आजका प्रमुख अतिथि यस गैडाकोट नगरीका नगर प्रमुख सबैका संरक्षक आदरणीय व्यक्तित्वको प्रमुख आतिथ्यता र यस संस्थाका संस्थापक अध्यक्ष व्यक्तित्वको रोबरमा यहाँहरूलाई आज निर्वाचित व्यक्तित्वहरूलाई हामीले लगायत उपमेयर यहाँका वडा अध्यक्षज्यूहरू अत्यन्त राम्रो उपस्थितिमा यहाँहरूलाई कार्यभार सम्हाल्ने जिम्मेवारी दिने उहाँहरू सबैको उपस्थितिले अत्यन्त सान्दर्भिक र अत्यन्त महत्त्वपूर्ण दिएको छ भन्ने हामीले ठानेका छौँ। यसै सन्दर्भमा अब धेरै कुरा को लागि हामीले यहाँहरूलाई शपथ ग्रहण पत्र सबैलाई उपलब्ध गराइसकेका छौँ। यहाँहरूले सबै त्यो अनुसार लेखेर मैले यहाँ सबै सही गरेर हाम्रो निर्वाचन समितिलाई बुझाइदिनुहुन्छ भन्ने हार्दिक बाट उद्योग वाणिज्य सङ्घ नवलपरासी ब.सु पूर्व जिल्ला सङ्घ गैडाकोटको मिति 2081 2/15 गते सम्पन्न तेस्रो अधिवेशनबाट अब यहाँ कार्य समिति र लेखा समिति त्यहाँ भनिएको कार्य समिति भनिएको छ, लेखा समितिको आफ्नो पद भनिदिनु होला। पदमा निर्विरोध निर्वाचित भएको हुँदा मैले संस्थाको विधान 2068 को नीति नियमको परिधिभित्र रही उद्योगी व्यवसायीहरूको हक हितमा भेदभाव रहित ढङ्गले गोपनीयता कायम गरी निष्पक्ष रूपमा सक्रिय भई संस्थाको छविलाई उच्च स्थापित हुने किसिमको काम कार्य गर्नेछु भनी हामीले ईश्वरलाई साक्षी राखी यो शपथ ग्रहण गर्दछु भन्ने छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
अब आफ्नो नाम त्यो लेखिएको लेखेर सबै निर्वाचन समितिलाई दिनुहोला। यहाँहरूलाई सफल कार्यकालको मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। अब हामी लगत्तै।
गैँडाकोट 10 नगरपालिका उहाँलाई म आफ्नो सम्मान गैँडाकोट 12 नपलाई म आफ्नो सम्मान आफ्नो सम्मान पत्र ग्रहणका लागि मञ्चमा हुनको लागि म अनुरोध गर्दछु। प्रथम उपाध्यक्ष श्री एकदेव रिमालज्यूलाई आफ्नो प्रमाण, यसै गरी महासचिव श्री तेज नारायण पाण्डेज्यूलाई अनुरोध गर्दछु। श्री महासचिवमा निर्विरोध निर्वाचित श्री तेज नारायण पाण्डेज्यू। यसै गरी कोषाध्यक्ष पदमा निर्विरोध ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। पङ्गेनीज्यूलाई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन गर्दछु। ज्यूलाई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी मेघराज पौडेलज्यू सदस्य प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। श्री कृष्ण नेउपानेज्यू आफ्नो प्रमाणपत्र, श्री दीपक प्रसाद भट्टराईज्यू, घनश्याम पराजुलीज्यू, श्री गोकुल सापकोटाज्यू आफ्नो प्रमाण पौडेलज्यू उहाँलाई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। शर्माज्यू, गैँडाकोट नगर वडा नम्बर 9 निवासी श्री अमित अग्रवाल, श्री समीर जोशीज्यूलाई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अब सदस्यहरूको प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि गैँडाकोट 2 निवासी अमृत श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। लाल पराजुलीज्यू, यसै गरी प्रकाश गुरुङज्यू, यसै गरी श्री गणेश उपाध्यायज्यू, राजु पौडेलज्यू, टिकाराम पराजुलीज्यू, श्री सूर्य प्रसाद घिमिरेज्यूलाई आफ्नो प्रमाण अब करिब करिब अब आफ्नो पद हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यहाँ वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षद्वय।
पदाधिकारीका साथीहरू, लेखा समितिका साथीहरू, उद्योगी, व्यवसायी, पत्रकार, सम्पूर्ण साथीहरू, मैले जिम्मेवारी सुरु गरेको आजदेखि सुरु गरेको छु। तपाईँहरू सबैले साथ दिनुहुनेछ। आज नगर प्रमुख, उपप्रमुखको अगाडि बसेर हामीले यो नगरको पनि, यो जिल्लाको पनि साख बढाउने, यो उद्योगीहरू, व्यापारीहरूको साख बढाउने, सहयोग गर्ने, पलायन हुँदै गएका उद्योगीलाई कसरी व्यवस्थापन गर्ने भन्ने हामीले एउटा सङ्कल्प गरेका छौँ। हामीले भर्खरै कसम खायौँ। हामीलाई विगतदेखि मार्गदर्शन गर्नुहुने संस्थापक अध्यक्ष अमृत भट्टचनज्यूले हामीलाई धेरै माथिसम्म चिनाउनु भएको छ। त्यसले गर्दा हामी हाम्रो बाटोमा हिँड्नलाई सजिलो हुन्छ भन्ने बुझेका छौँ। हाम्रो कार्य समिति व्यावसायिक कार्य समिति हुनेछ। हामीहरू समयमा आफ्नो कामहरू, कर्तव्यहरू पुरा गर्नेछौँ भनेर हामीले आज भर्खरै कसम खायौँ। समय थोरै छ, यसपछि फेरि अगाडि अर्को मिटिङहरूमा सबै कुराहरू मतलब छलफलहरू गरौँला। अहिले एउटा सानो मिटिङ यो कार्य समितिकोहरूले एउटा धन्यवाद प्रस्ताव, निर्वाचन समितिलाई धन्यवाद प्रस्ताव पास गर्ने भन्ने एउटा निर्णय लेख्दै हुनुहुन्छ महासचिवजीले। त्यसलाई आज एउटा दुईटा विषयमा मात्रै छलफल गरेर हामी आजको मिटिङ इन्डिङ गर्छौँ। त्यसपछि लगत्तै मिटिङ सुरु गर्छौँ। हाम्रो कार्यदिशा, नीति निर्माणहरू सबै हुनेछ। हामी एक्सन प्लान बनाएर काम गर्नेछौँ। उद्योगी व्यापारीहरूले चाहे जस्तो काम गर्नेछौँ भन्ने बाचा गर्दै नगर प्रमुखको अगाडि कसम खाइएको छ सबैजनाले। र यो नगरको उचाइ बढाउनलाई, यो उद्योग वाणिज्य सङ्घको उचाइ बढाउनलाई हामी सबैको प्रण हुनेछ भन्ने आशा गर्दै आफ्ना भनाइ यहीँ राख्छु। हवस्, नमस्कार, जय गुरु।
ढकालज्यू, शान्ति नेपालीज्यू, पार्वती लम्सालज्यू, नवनिर्वाचित वरिष्ठ उपाध्यक्ष मेरो अनन्य मित्र छविलाल कँडेलज्यू, उपाध्यक्ष एकदेव रिमालज्यू, उपाध्यक्ष सुरेन्द्र तिवारीज्यू, महासचिव तेजनारायण पाण्डेज्यू, कोषाध्यक्ष माधव सापकोटाज्यू, सचिव विष्णु पङ्गेनीज्यू, सदस्य राजेन्द्र गौतमज्यू, परमेश आचार्यज्यू, कमल शर्माज्यू, कविराज आचार्यज्यू, विनोद श्रेष्ठज्यू, प्रकाश श्रेष्ठज्यू, दीपक भट्टराईज्यू, राकेशज्यू, सिर्जना पौडेलज्यू, गोकुल सापकोटाज्यू, वरिष्ठ सदस्य शालिग्राम सापकोटाज्यू, मिना दाहालज्यू, लेखा समितिका संयोजक आरसी कँडेलज्यू, सिआर कँडेलज्यू, लेखा समितिका सदस्य मोतीचन्द्र चालिसेज्यू, अमृत श्रेष्ठज्यू, सूर्य घिमिरेज्यू, प्रकाश गुरुङज्यू, बुद्धि घिमिरेज्यू र व्यवस्थापक हाम्रो तारा पङ्गेरी बहिनी र नारायणी रिसोर्टका सिओ सर र यस निर्वाचन कमिटीका सदस्य प्रकाश पौडेलज्यू र यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण व्यवसायी सदस्य सम्पूर्णलाई म सन्ध्याकालीन नमस्कार गर्न चाहन्छु। नमस्कार छ। सर्वप्रथम त आज मलाई निकै नै खुसी लागिरहेको छ। एउटा उखान छ नि, 12 वर्षमा नै एउटा खोलो फर्किन्छ भन्ने जुन उखान छ, निश्चित रूपमा आज त्यो मैले महसुस गरिरहेको छु। आज मैले यो लामो समय पश्चात मैले हाम्रो युवा अग्रज व्यावसायिक जुन दाजुलाई मैले अहिले भर्खरै पद हस्तान्तरण गऱ्यौँ, मलाई निकै नै खुसी लागिरहेको छ र उहाँको दीपक सापकोटा लगायत होल इन्टायर टिमलाई र हार्दिक शुभकामना र उहाँको कार्यकालको सफलताको शुभकामना पनि दिन चाहन्छु। र निश्चित रूपमा उहाँले व्यवसायहरूको हक, हित, अधिकार र व्यावसायिक विकास र व्यावसायिक मर्म, भावना र सङ्गठित बनाएर, एकता बनाएर जुन अहिले वर्तमान रहेको शिथिल अर्थतन्त्रलाई चुनौतीको एक्सेप्ट गर्दै सबै सम्पूर्णलाई एकजुट बनाएर लिएर जानुहुनेछ भन्ने मैले ठुलो आशा र विश्वास राखेको छु। र म आज भन्नै पर्छ, हामीले यो नेपालको मध्य भागमा रहेको नवलपुरको कान्छो जिल्ला, त्यसमाथि पनि गैडाकोट नगर, तत्कालीन नगर उद्योग वाणिज्य सङ्घ, हामी 2068 सालमा हामी केही साथीहरू मिलेर व्यवसायहरूको मुद्दामा हक, हित र अधिकारको लागि लड्नुपर्छ भनेर यो व्यावसायिक संस्था हामीले स्थापना गरेको थियौँ। र हामीले स्थापना गरे पश्चात हामीले व्यावसायिक हक, हित र अधिकार र मुद्दाका लागि हामीले धेरै चुनौती र च्यालेन्जिङ एक्सेप्ट गरेर अगाडि बढ्यौँ। र छोटो समयमा अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो, हामीले जिल्ला नगर उद्योग वाणिज्य सङ्घलाई जिल्ला उद्योग वाणिज्य सङ्घको स्तर उन्नति गर्न पनि सफल भयौँ। र हामीले तिन तिन कार्यकाल, तिन तिनवटा महोत्सव, ऐतिहासिक महोत्सव गर्न पनि सफल भयौँ। र हामीले जिल्ला उद्योग वाणिज्य सङ्घलाई हामीले देशव्यापी पहिचान र स्थापित गर्न हामी सफल पनि भयौँ। र हामीले व्यवसायहरूको मुद्दामा निरन्तर लडी पनि रह्यौँ। हामी व्यवसायहरूलाई अहिले वर्तमान धेरै चुनौती च्यालेन्जिङ छ। त्यो बेला कोभिडदेखि लिएर भूकम्पदेखि लिएर अहिले वर्तमान आर्थिक मन्दी, त्यो चुनौतीलाई फेस गर्दै हामीले व्यवसायहरूको मुद्दामा हामी निरन्तर लागिरहे। फलस्वरूप आज हामी जिल्ला उद्योग वाणिज्य सङ्घ पूर्वी नवलपरासीलाई चिनाउन सफल पनि भयो र स्थापित गर्न सफल पनि भयो भन्ने मेरो आफ्नो बुझाइ पनि छ। र मैले भन्नै पर्छ, नेपालमा ठुल्ठुला राजनीतिक परिवर्तनहरू भयो। हामीले तीन तहको सरकार पनि पायौँ र उत्कृष्ट संविधान पनि पायौँ। र हामीले आर्थिक रूपान्तरण र आर्थिक परिवर्तनको हामीले महसुस हुन सकेन। हामीले भन्नै पर्छ, यो देशमा अब हामीले आर्थिक क्रान्ति बिना हामीले आर्थिक विकास र समृद्धि हुन्छ भन्ने मलाई विश्वास छैन। अब हामीले आर्थिक क्रान्ति गर्नुपर्छ समृद्ध ल्याउनलाई। त्यसको लागि हामीले राज्यले पनि, हुन त तीन तहको सरकार स्थानीय प्रमुख यही हुनुहुन्छ, हामीले अब आर्थिक बहस नै हामीले राज्यले इनिसिएसन लिएर सञ्चालन गर्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ पनि छ। तब देशमा आर्थिक समृद्ध हुन्छ, होइन भने अहिले देश यस्तो जर्जर अवस्थामा जुन अहिले देखेको विश्वव्यापी जुन अर्थतन्त्रमा जुन आर्थिक मन्दीले जर्जर भएको अवस्थामा हामी नेपाल पनि अस्तो हुन सकिरहेको अवस्था छैन। त्यसलाई अब बहसै यसलाई आर्थिक बहस बनाएर हामी अगाडि बढ्नुपर्छ। तब हामीले परिकल्पना गरेको प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ बेला बेलामा आर्थिक समृद्धि र आर्थिक विकास भनेर भन्नुहुन्छ, तब हामीले परिकल्पना गर्न सकिन्छ जस्तो लाग्छ। र हामीले व्यावसायिक सम्भावनाको पनि खोजी गर्नुपर्छ, न कि यो देशमा हामीले करोडौँ रुपियाँ जग्गामा लगानी गरेर, करोडौँ रुपियाँ हामीले भौतिक संरचना निर्माण गरेर र करोडौँ रुपियाँ विदेशी छिमेकी देशबाट कच्चा पदार्थ आयात गरेर हामीले छिमेकी देशसँग प्रतिस्पर्धा गर्ने अवस्था छँदै छैन। हामी त्यो अवस्थामा छौँ। अब हामीले व्यावसायिक सम्भावनाको खोजी गर्नुपर्छ। व्यावसायिक सम्भावना भनेको यो देशमा पर्यटन, कृषि र जलस्रोतको प्रचुर सम्भावना छ। हामी नेपालको मध्य भागमा रहेको नवलपुर कान्छो जिल्ला प्रचुर सम्भावना बोकेको जिल्ला, त्यसमाथि पनि धार्मिक पर्यटनको हिसाबले महत्त्वपूर्ण जिल्ला, सहकारी एउटा हब पनि, त्यसमाथि ठुल्ठुलो मल्टिनेसनल कम्पनीहरू जो कि 35 अरब जति हामीले नेपाल सरकारलाई राजस्व बुझाउँछौँ। यो क्षेत्रमा प्रचुर सम्भावना छ। त्यसलाई कृषिलाई हामीले आधुनिकरण गर्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ पनि छ। र कृषिलाई हुन त नेपाल सरकारले अहिले 6 पोइन्ट मात्रै कृषिलाई बजेट विनियोजन गरेको छ, त्यो पर्याप्त हो जस्तो मलाई लाग्दैन। र कृषिमा हामीले अनुदान र सब्सिडी दिनुपर्छ, जो कि अनुदान र सब्सिडी सोर्स र पावरको कारणले हामी यो देशमा हामीले अनुदान र सब्सिडी पाउँछौँ। रियल किसानहरूले सब्सिडी अनुदान पाउँदैन, यो बडा दुःखको कुरो छ। र पर्यटनको हिसाबले हामी दुई ठुला ठुला देशमा हामी छौँ, एउटा छिमेकी मुलुक भारत र एउटा चाइना। 1 अरब 35 करोड चाइनाको जनसङ्ख्या छ भने, भारतको जनसङ्ख्या छ भने 1 अरब 45 करोड चिनको जनसङ्ख्या छ। हामीले 1% मात्रै हामीले पर्यटन यहाँ भित्राउन सक्यौँ भने नेपालको पर्यटनमा कायापलट हुन्छ भन्ने मैले विश्वास लिएको छु। तर त्यसको लागि कूटनीतिक पहल गर्नु पर्यो राज्यले, त्यतिकै त पर्यटन आउँदैन। देखिहाल्नुभयो रोडको अवस्था, यहाँ मात्र नभएर 77 जिल्लाको अवस्था त्यही छ। आज 3 वर्षमा कम्प्लिट हुनुपर्ने सडक तपाईँको 5 वर्ष क्रस गरेर छैटौँ वर्षमा लागिरहेछ। पोखरा नाङ्गाटको बाटो हेर्नुहोस्, पोखरा मोगलिङको बाटो हेर्नुहोस्, अवस्था त्यस्तै छ। अरबौँ रुपियाँ लगानी जुन ब्याकबोनको रूपमा लिएको अन्तर्राष्ट्रिय विमानस्थल त्यतिकै पडिरहेको अवस्था छ। त्यसलाई राज्यले पहल गरेर त्यसलाई सञ्चालन गर्ने कि नगर्ने, जो कि अहिले हरेक नेपालीको भारमा वार्षिक अरबौँ रुपियाँ इन्ट्रेस्ट दिनु परिरहेको अवस्था छ। यो बडा दुःखको कुरो छ। यो देशमा हामी ट्याक्स तिर्न जाँदा पनि हामीले एक्स्ट्रा ट्याक्स हामीले पर्सनली तिर्नुपर्ने देशमा छौँ। ट्याक्स तिर्ने व्यक्तिलाई न सम्मान छ, न कुनै सुविधा छ, न सपोर्ट छ राज्यको। बडा दुःखको कुरो छ। आज हामीले भन्नै पर्छ, हामी हालसालै जुन अहिले ट्याक्सले जुन मिक्स म्याक्सको समस्यादेखि लिएर जुन छापामार शैलीले जुन व्यवसायहरूलाई धरपकड गरेर अहिले व्यवसायहरू यति मारमा छ, त्यति मात्रै नभएर 70 सालको फाइल जो क्लोजिङ भइसकेको अवस्थामा पनि अहिले रिओपन गरेर व्यवसायलाई यति त्रसित बनाएको छ। त्यो हामीले यो महासङ्घले त्यसको ध्यान केन्द्रित भएको पनि छ। म आफै पनि यो संस्थाको संस्थापक अध्यक्ष र महासङ्घको म गण्डकी प्रदेशको अध्यक्ष पनि मैले यो विषयमा बारम्बार हामी प्राइम मिनिस्टर अध्यक्षज्यूको नेतृत्वमा प्राइम मिनिस्टर, अर्थमन्त्रीज्यू, गभर्नरलाई भनेको छौँ। निश्चित रूपमा के सुधारको सङ्केतहरू देखिएको छ। ब्याङ्क ब्याजको दरमा के सुधार छ? हिजो 14% 15% ब्याज थियो, आज 11%मा आएको छ। सिङ्गल डिजिटमा झरिरहेको अवस्था छ, रिसेड्युल भइरहेको अवस्था छ। यो एकदम नेपाली हामी व्यवसायहरूको लागि धेरै खुसीको कुरो, तर यो पर्याप्त हो जस्तो मलाई लाग्दैन। यसको लागि हामी निरन्तर लड्नेछौँ भन्ने म वचन पनि व्यक्त गर्न चाहन्छु। र नेपाल उद्योग वाणिज्य महासङ्घ निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था, राज्य पछिको दोस्रो सञ्जाल, र हामी व्यवसायहरूको हक हित र अधिकार र व्यवसायको मुद्दामा र व्यावसायिक विकासमा लड्ने संस्था। तर म छाती हातमा राखेर भन्नुपर्छ, हामीले व्यवसायिक मुद्दामा कति लड्न सक्यौँ। व्यवसाय यति प्रताडित छ अहिले यो कोभिड, योभन्दा अगाडि कोभिड र आर्थिक मन्दीले हामीले यो कुरामा राज्यलाई यति घचघचाइरहेका छौँ। अस्ति भर्खरै मुख्यमन्त्रीज्यूसँग यो हाम्रो गण्डकी प्रदेशमा एक वर्ष अगाडिको नवीकरण घरेलुले बन्द गरिरहेको अवस्था छ। हुन त मुख्यमन्त्रीज्यूले यो कुरालाई सम्बोधन गर्छु भनेर भन्नुभएको छ, तर चुनौती चुनौती, च्यालेन्जिङ च्यालेन्जिङ छ। अब आउने नेतृत्व निश्चित रूपमा उहाँ एउटा अनुभवी, धेरै खारिएको व्यक्ति, मेरै कार्यकालमा 12 वर्ष सिनियर मान्छे पनि मेरो कार्यकालमा काम गर्नुभयो, धेरै खादिनु भएको छ। निश्चित रूपमा उहाँले यो चुनौती त फेस गर्नै पर्छ, तर चुनौती फेस गर्नुको साथसाथ ब्याकअपमा हामी छौँ, तर च्यालेन्जिङ म्याक्सिमम छ। र यो अहिले जुन देखा परेको आर्थिक मन्दी जुन यो केही समय 2 वर्ष 3 वर्षभन्दा अगाडि यो इमिडिएटली सोल्युसन हुन्छ जस्तो मलाई लाग्दैन। यो च्यालेन्जिङ एक्सेप्ट गरेर चुनौतीको साथ तपाईँ अगाडि बढ्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ पनि छ। र अहिले जुन वर्तमान जुन अहिले व्यवसायहरू पलायन भइरहेको अवस्था छ, व्यवसायहरू व्यवसाय छोडेर दैनिकी चितवन र ललितपुर जिल्लामा 20वटा 25वटा सटरहरू बन्द भइरहेको अवस्था छ। कति व्यवसायहरू तपाईँको आत्महत्या गरेर कति आत्मदाह गरेको अवस्था तपाईँले समाचारमा सुन्न पाइरहेको अवस्था छ। यो यस्तो च्यालेन्जिङ चुनौती छ हामीलाई। व्यवसायहरू यहाँ हेर्नु न, यति हुन त हामी अहिले कम छौँ, यहाँ कुनै व्यवसायहरूको अनुहारमा हाँसो छैन, सबै मलिन छ। अब यो मुद्दामा हामी व्यवसायहरूको नेतृत्व गर्ने, हामी यो मुद्दामा लड्ने कि नलड्ने? अब समय तपाईँको भाषणमा होइन, अब एक्सनले काम गर्ने बेला आएको छ। हामी एक्सनले व्यवसायको मुद्दामा लड्न सकेनौँ भने अब हामी व्यवसायहरू हुन त अब तपाईँको हाम्रो यो जिल्ला उद्योग वाणिज्य सङ्घ 600-700 सदस्यबाट झरेर लगभग 150-200 आएको छ। यो यहाँ मात्रको समस्या होइन, हरेक 77 जिल्लाको नगर उद्योग वाणिज्य सङ्घ, जिल्ला उद्योग वाणिज्य सङ्घको समस्या हो। सबै लगभग 2500 सदस्य भएको ठाउँमा 1000मा झरेको छ, 1000 सदस्य भएको ठाउँमा 200मा झरेको छ। किन झरेको छ भन्नुहुन्छ भने व्यवसायहरू अब यो देशमा इमान्दार व्यवसाय गर्छु, इमान्दार लगानी गर्छु, राज्यलाई इमान्दार साथ ट्याक्स तिर्छु भन्ने इमान्दार व्यवसायहरूको यहाँ कुनै अस्तित्व र कुनै स्कोप छ जस्तो मलाई लाग्दैन। मलाई कहिले कहिले दुर्गा प्रसादले भनेको पनि याद आउँछ, फटा भ्रष्टाचार ट्याक्स छल्नेहरू चाहिँ यो नेपालमा स्थापित हुन सक्छ, यो नेपालमा व्यवसाय चलायमान गर्न सक्छ, इमान्दार ट्याक्स पेयरहरू यहाँ काम गर्न सक्ने अवस्था देखिन्न। तसर्थ म के भन्न चाहन्छु भने अबको नेतृत्व चाहे एडमिनिस्ट्रेसनमा होस्, चाहे जिल्ला प्रशासनमा होस्, चाहे राजस्वमा होस्, त्यो नेटवर्क बनाएर काम गर्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ पनि छ। त्यो नेटवर्क हुन सकेन भने हामी गएर कसलाई हामीले गुहार्न जाने, पोलिटिकल लिडरलाई, पोलिटिकल नेतालाई गुहार्न जाने, त्यो बडा च्यालेन्जिङ छ। त्यो सबै नेटवर्क बनाएर हामीले काम गर्न सक्यौँ भने बल्ल हामीले यो च्यालेन्जिङ र अहिले वर्तमान देखिएको जुन आर्थिक मन्दी, जुन अहिले व्यवसायिक जुन निराशा जुन देखिएको छ, त्यसलाई च्यालेन्जिङलाई एक्सेप्ट गर्न सक्छ भन्ने मेरो आफ्नो बुझाइ पनि छ। तसर्थ म धेरै नबोलिकन म के भन्न चाहन्छु भने हाम्रो गैडाकोटको नगर मेयर साहबलाई हामी स्थानीय स्वायत्त ऐन नियमावलीको हामी एउटा उद्योग वाणिज्य प्रतिनिधि पनि हो र हामी स्थानीय स्वायत्त ऐन, स्थानीय सरकार र हाम्रो उद्योग वाणिज्य सङ्घको नङ र मासुको एउटा सम्बन्ध पनि हो। हामीले उहाँलाई नभनेर कसलाई भन्ने, उहाँ हाम्रो लिडर मात्रै होइन, मेयर मात्रै होइन, उहाँ हाम्रो नेता र अभिभावक पनि हो। उहाँ दिने ठाउँमा हुनुहुन्छ, हामी माग्ने ठाउँमा छौँ। हामीले उहाँलाई माग्नुपर्छ, हाम्रो लिडरलाई हामीले माग्नुपर्छ, उहाँ हाम्रो अभिभावकलाई माग्नुपर्छ। हामी आज जिल्ला नगर उद्योग वाणिज्य सङ्घ यस्तो अप्ठ्यारो पोजिसनमा छ। योभन्दा अगाडिको मेयर साहबले व्यवसाय कर भनेर 25%को सम्झौता गर्यो, अहिलेसम्म हामीले त्यो व्यवसाय कर पाइरहेको अवस्था छैन। यही मेयर साहबलाई मैले ध्यान केन्द्रित गर्न चाहन्छु। हामीले यो विषयमा संवाद हामीले मेयर साहब हाम्रो नेताज्यूलाई हामीले गरेकै हो, तर उहाँले प्रयास पनि गर्नुभयो, कार्यपालिकाको बैठकमा उहाँले प्रयास पनि गर्नुभयो। नेपाली काङ्ग्रेसको बहुमत छ, नेपाली काङ्ग्रेसको मेयर छ, उपमेयर छ, हामीले अहिले नपाएर कहिले पाउँ? बडा यो अलिकति गम्भीर कुरा छ र हामीले उहाँबाट धेरै ठुलो जिल्ला नगर उद्योग वाणिज्य ठुलो अपेक्षा पनि गरेको छौँ र व्यक्तिगत पर्सनली उहाँ हाम्रो एउटा अभिभावक नेता पनि हुनुहुन्छ, मैले पनि आशा र विश्वास गरेको छु। हाम्रो लिडरले निश्चित रूपमा हुन त म के आग्रह, एउटा आग्रह पनि गर्न चाहन्छु। अस्ति उहाँकै
पदाधिकारीज्यूहरू र म उहाँहरूलाई बधाई दिन चाहन्छु कि उहाँहरूको सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छु र आजसम्म काम गरेर आउनुभयो र नवनिर्वाचित पदाधिकारीहरूले आफ्नो पदमा लगाउनुभयो, त्यसको लागि पूर्व पदाधिकारीज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
आज गैडाकोट उद्योग वाणिज्य सङ्घको जुन अधिवेशन भएर यहाँ आफ्नो आफ्नो पदहरू सम्हालेर आउनुभएको छ, म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि आजसम्म निवर्तमान पदाधिकारीहरूले जसरी आफ्नो कार्यकाल पुरा गर्नुभयो त्यसरी नै नवनिर्वाचित पदाधिकारीज्यूले पनि आफ्नो कार्यकाल पुरा गर्नुहुनेछ भन्ने मलाई लागेको छ। यहाँ हाम्रो निवर्तमान अध्यक्षज्यूले कुरा निकाल्नुभयो कि पूर्व नगर पालिकाको मेयरज्यूले 25% रकम छुट्याइदिनु भनेर चाहिँ भन्नुभयो। तर मैले पनि त्यसलाई कुरा नगरेको होइन, मैले पनि कुरा गरेको हुँ। तर मलाई जहाँसम्म लाग्छ कानुनी प्रावधान अलिकति मिलेको छैन जस्तो मलाई लागेको छ। त्यस कारणले गर्दाखेरि हामीले त्यो दिन सकेका छैनौँ। तैपनि मैले नगरपालिकाको नगर परिषदमा नगरपालिकामा राखेर म र कानुनी सल्लाहकारसँग पनि सल्लाह लिएर।
निवासी अमृत श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। लाल पराजुलीज्यू, यसै गरी प्रकाश गुरुङज्यू, यसै गरी श्री गणेश उपाध्यायज्यू।